नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। विशेष त हिजो 18 डिसेम्बरको दिन दार्जिलिङको हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले विशेष एउटा बयान दिनुभएको छ। अनि यो बयान कुन सन्दर्भमा हो भने 2023को अक्टोबर 4मा गएको जुन भीषण बाढ पहिरो छ, ग्लभ छ, यसमा धेरै मानिसहरू, विशेष त लोवर बेल्टमा बसोबास गर्ने मानिसहरू, उहाँहरूलाई क्षति भएको थियो भने यसको क्षतिपूर्ति नभएको उहाँले गहिरो चिन्ता व्यक्त गर्नुभएको छ र अहिलेसम्म पनि कुनै कम्पन्सेसन प्राप्त नगरेको, विशेष त जति पनि बङ्गाल टेरिटरीमा बस्नुहुने बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई कुनै कम्पन्सेसन नपाएको उहाँले गहिरो चिन्ता व्यक्त गर्नुभएको छ र आरोप पनि लगाउनु भएको छ। र सँगसँगै उहाँले जिटिए चिफ अनित थापाको पनि तीव्र आलोचना गर्नुभएको छ। र यस बयानमा विशेष त जुन प्रेस बयानमा उहाँले अब सबैले एकत्रित भएर आवाज उठाउने र सँगसँगै सकारात्मक क्रान्ति गर्ने कुरो पनि उहाँले मिडियालाई जानकारी दिनुभएको छ भने सँगसँगै नेसनल हाइवे 10लाई पनि उहाँहरूले अब्स्ट्रक्ट गर्न पर्ने कुरो उहाँले आफ्नो बयानमा दिनुभएको छ। हामी यसबारे अलिकति विश्लेषण गर्नेछौँ, तर त्यसभन्दा अघि आउनुहोस्, हेर्नुहोस् अजय एडवर्डजीले आफ्नो बयानमा के भन्नुभएको छ।
अहिले टिस्टा बजार गएँ, त्यहाँदेखि यतापट्टि मल्ली गएँ, त्यहाँको बाढ पीडितहरूलाई पनि भेटेँ, अनि यता आज रङ्पुमा। अब हामी यो डल्लै हाइवे लाइन तल बाङ्गे बजारसम्म चाहिँ हामी एकत्रित भएर चाहिँ नि अलिकति हाम्रो मागको लागि अगाडि बढ्नै पर्छ। डराउनु हुँदैन। पुलिस, प्रशासन, सरकार काम बिगार्नु हुँदैन। हामी त पीडित छौँ, हामीले के पाएको छैन, हामीलाई त इन्जस्टिस भइरहेको छ। करोड करोड रुपियाँ कमाउँछ, 3, 4, 500 करोड कमाउने कम्पनीले हाम्रो टिस्टा खोलाबाट हामीलाई दुःख हुँदाखेरि उहाँहरूले हामीलाई जस्टिस नदिँदाखेरि तपाईँ हामी उठ्नै पर्छौँ। यो तीव्र गतिमा लानै पर्छ। यो एनएचपिसीको फेरि हामीले एक दिन गरेर तपाईँ हामी बुढो गाडी खर्च लाग्छ, खाना लाग्छ, म तन मन धन, तर एनएचपिसी घेराउ गर्नै पर्छ। केस पनि लाउनुपर्छ, हाइकोर्टमा केस, सुप्रिम कोर्टमा केस लाउनै पर्छ। तपाईँहरूबाट पैसा उठाएर हुँदैन, तपाईँहरू त सबै गुमाइसक्यो, तर तपाईँ हामी मिलेर होइन तन मन धन दिल्लीसम्म, हाइकोर्टसम्म, अनि त्यहाँदेखि पनि मानेन भने यो नेसनल हाइवे बन्द गर्नुपर्छ बहिनी, बन्द गर्नुपर्छ। यो सिक्किमबाट यहाँ आउँदाखेरि बन्द गर्नुपर्छ, किनभने उताबाट थालेको हो नि त। सिक्किम टिस्टा ऊर्जा भनेको त यतापट्टि होइन नि त, उतापट्टि हो नि त। पक्रोस् बुढो भन्दा म तपाईँहरूसँगै हुन्छु, पक्रियो भने मलाई पक्रिनुपर्छ पहिला, केस हाल्यो भने मलाई केस हाल्नुपर्छ, होइन? होइन, म यो भन्नु सक्दिनँ कि टिस्टा ऊर्जाबाट म कम्पन्सेसन ल्याउँछु, म भन्नु सक्दिनँ, त्यो मेरो हातमा छैन। एनएचपिसीबाट म कम्पन्सेसन 30-30 हजार, 30-30 लाख तल्लोपट्टि ल्याउँछु भन्नु सक्दिनँ। तर म के भन्नु सक्छु भन्दाखेरि तपाईँहरूको यो आवाजको लागि म तपाईँहरूसँग खडा हुन्छु।
त हामीले सुन्यौँ मिस्टर अजय एडवर्डको जुन बयान उहाँले दिनुभएको र हामीसँग आज स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार जो प्रेस क्लब अफ सिक्किमका अध्यक्ष पनि हुनुहुन्छ मिस्टर भीम रावतज्यू, तपाईँलाई म स्वागत गर्न चाहन्छु। र हामीले अजय एडवर्डज्यूको बयान सुन्यौँ है, र जुन उहाँले उठाउनु भएको छ मुद्दा, बाढ पीडितहरूले अहिलेसम्म जुन कम्पन्सेसन नपाउनु भएको, अनि सँगसँगै उहाँहरूले अब आन्दोलनतर्फ जाने जुन जनमानसलाई आह्वान गर्नुभएको छ, एज अ इन्डिपेन्डेन्ट जर्नलिस्ट यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ?
मैले पनि हेरेँ त्यो अजय एडवर्डज्यूले जुन प्रकारले अभिव्यक्ति गर्नुभएको छ। मेरो विचारमा चाहिँ त्यो अब यस्तो छ, टिस्टाका जति पनि बाढ पीडितहरूले बङ्गालबाट पाउनुपर्ने या कहीँबाट सम्बन्धित उनीहरूको अभिभावकबाट पाउनुपर्ने जुन प्रकारको सहयोग थियो त्यो नपाउँदाको एउटा पीडा जुन छ, ती पीडाहरू, त्यो आक्रोशहरू, त्यो अभिव्यक्ति गर्ने एउटा माध्यमको रूपमा अजय एडवर्डज्यूले उहाँहरूको त्यो मनस्थितिलाई बुझेर, उहाँहरूको साइकोलोजीलाई बुझेर, उहाँहरूको जुन अहिलेसम्म भोगिरहेको त्यो अवस्था छ त्यसलाई बुझेर उहाँले त्यस्तो प्रकारको अभिव्यक्ति दिनुभएको हुनसक्छ। तर अब जहाँसम्म उहाँले अब सिक्किमको प्रसङ्ग पनि त्यहाँ जोडेर होइन भने हामीले एउटा ठाउँमा पुगेर हामीले हाइवेमा बन्द पनि गर्नुपर्छ भन्ने प्रकारको जुन प्रकार अभिव्यक्ति दिनुभएछ, त्यो एउटा आक्रोशको त्यो क्षणिक अभिव्यक्ति हुनसक्छ। अनि ती जो पीडा भोगिरहेका छन् उनीहरूलाई एउटा आश्वस्त पार्ने अनि एउटा मेसेज उहाँले बङ्गाल सरकारलाई दिनुभएको त्यो माध्यमबाट, किनभने त्यो जब जब नेसनल हाइवेको कुरा उठ्दछ, यो आज नौलो कुरो होइन, योभन्दा अगाडि पनि जति पनि आन्दोलनहरू भए बङ्गालमा, पहाडमा, ती आन्दोलनहरूमा यो जीवन रेखा जुन सिक्किमसित जोडिएको राष्ट्रिय राजमार्गको जीवन रेखा जुन छ, यसलाई बन्द गर्ने, यसलाई अवरोध गर्ने कुराहरू उठेका हुन्। र यो पुनः उठाएर एउटा बङ्गाल सरकारलाई तिमी किन सुतिराखेका छौ भन्ने है, या केन्द्र सरकारलाई त्यो प्रकारको झकझक्याउने सन्देश दिएको मैले अनुभव गरेको छु। किन भन्दाखेरि अब राष्ट्रिय राजमार्ग तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ है, राष्ट्रिय राजमार्ग भनेको राष्ट्रको सम्पत्ति हो। अनि राष्ट्रिय राजमार्गमा अवरोध कुनै पनि हालतमा गर्नु कसैले पनि नागरिकले पाउँदैन, चाहे कोही पनि होस्। राष्ट्रिय राजमार्ग भनेको जीवन रेखा हो भनेर त्यो एउटा सुप्रिम कोर्टले नै अर्डर दिएको छ र यस अघिका घटनाक्रमहरूमा पनि यो बारे डिस्कस भइसकेको छ र सुप्रिम कोर्टले कडा निर्देश दिएको छ। तर अहिलेको स्थितिमा भने जुन प्रकारको अभिव्यक्ति अजय एडवर्डज्यूले त्यो अभिव्यक्ति आफ्नो प्रस्तुत गर्नुभएको छ, त्यसले चाहिँ के बुझाउँछ भने मेरो बुझाइमा त्यो चाहिँ अब उहाँले सिक्किमको नाम जोडे तापनि वास्तवमा आजसम्म यो पीडितहरूको पक्षमा किन सुनवाई हुँदैन, हामीले केही न केही कदम उठाउनुपर्छ। कुनै एउटा आन्दोलनको कुनै एउटा यस्तो प्रभावकारी आन्दोलनको ठाउँसम्म पुग्नुपर्छ, तब मात्र केन्द्रले पनि सुन्छ कि बङ्गाल सरकारले पनि सुन्छ कि भनेर यसरी उहाँले पीडितहरूको पक्षबाट त्यो अभिव्यक्ति दिएको हुनसक्छ। तर यो भन्दैमा हामीले यति डरलाग्दो हताश हुने, सिक्किमले है यति साह्रो हामी त्रसित हुने काम पनि छैन। किनभने यो उहाँले सिधै मैले मेरो विचारमा चाहिँ उहाँले जहाँ जुन ठाउँमा पुग्नुपर्ने सन्देश पुग्नुपर्ने छ ती पीडितहरूको त्यो पीडा सुनाउनको निम्ति यो अभिव्यक्ति दिएको हुनसक्छ।
र जुन 4 अक्टोबर 2023मा भयो, यो एउटा नेसनल डिजास्टरै अब घोषित गरिसकेको छ होइन। र हामीले सिक्किमतर्फ जब सिक्किमको टेरिटोरीको कुराकानी गर्दछौँ, यहाँ पनि धेरै यस्ता भिक्टिमहरू छन् है। अनि उहाँहरूको पनि अब सायद होइन प्रक्रिया जारी नै छ होला कतिजनाको कम्पन्सेसनको विषयलाई लिएर। र एउटा कुरो यहाँनिर म प्रसङ्ग के जोड्न चाहन्छु भन्दाखेरि अजय एडवर्डज्यूले जुन प्रकारले पीडितहरूको पक्षमा राख्नुभएको कुरो छ, यो एकदमै आम मानिसले भनौँ अनि एउटा इन्टेलेक्चुअल डोमेनले एकदम सही भनेको छ, किनभने उहाँहरूको हकको निम्ति राखेको छ। तर तपाईँलाई लाग्दैन कि एउटा रिप्रेजेन्टेसन हुनपर्ने हो, विशेष त पहाडको जति पनि पोलिटिकल पार्टिजहरू छ यो इस्युलाई लिएर है, अनि यसमा जिटिएलाई पनि सामेल गरेर चाहिँ नेसनल सेन्ट्रल गभर्मेन्टमा जानुपर्ने कतिको चाहिँ तपाईँलाई आवश्यकता लाग्छ यसको चाहिँ?
तपाईँले सही भन्नुभयो। यो जुन प्रकारको आन्दोलन अघिका दिनहरूमा नि गरिएका छ त्यो निष्फल भएका छन् र एउटा जुडिसियस फोर्सले है, एउटा ज्ञानीहरूको समाजले एउटा जहाँ दार्जिलिङलाई प्रतिनिधित्व गरिराख्नु भएको छ उहाँहरूले एउटा समग्रमा एउटा आवाज बनेर दिल्लीलाई है, बङ्गाल कलकत्तालाई त्यसरी रिप्रेजेन्टेसन दिएर चाहिँ कमसेकम ती पीडितहरूको आवाज चाहिँ त्यहाँसम्म पुर्याउने प्रकारको उहाँहरूले प्रतिनिधित्व गरेर जानुभयो भने अवश्य पनि त्यसको केही समाधान निस्कन सक्छ। तर अब यो जुन प्रकारको चेतावनीहरू छ यसले चाहिँ त्यति फल दिन्छ जस्तो नलाग्नुको पछिको कारण चाहिँ के हो भने पछिल्ला दिनहरूको अनुभवले 2018-19मा जुन प्रकारका आन्दोलनहरू भए है, ती आन्दोलनहरू निष्फल भए नि, त्यसले गर्दाखेरि पनि एउटा एउटा ठाउँमा गएर त्यो आन्दोलन रोकिनु कर लाग्यो, तर जनताले के पाए भन्ने कुराहरू हामी पनि अब सिक्किम र दार्जिलिङ भनेपछि एउटा भूगोलको सीमारेखाले कोरिएका छन्, तर दार्जिलिङका धेरै मानिसहरू यहाँ बसोबासो गरेका छन् है। अनि हामी एउटा साइनो, रगतको साइनोले पनि एक छौँ र त्यसले गर्दाखेरि भोलि दार्जिलिङलाई दुख्दा अवश्य पनि सिक्किमलाई दुखेको हुन्छ। र एउटा जुन सीमा क्षेत्रमा हामी रहेर एउटा जुन अन्तर्राष्ट्रिय सीमा क्षेत्रहरूमा रहेको एउटा सानो सिक्किमले जुन प्रकारले भोलि चिच्याउँछ, त्यो चिच्याहटले चाहिँ कतै दिल्लीले सुन्छ कि भन्ने त्यो प्रकारको अभिव्यक्तिहरू पहिला पनि आएर त्यो प्रकारका चेतावनी भएका हुन्, तर त्यो निष्फल भएर गयो। त्यसैले आजको समयमा भने एउटा दार्जिलिङका दिग्गजहरू, दार्जिलिङका राजनैतिक व्यक्तित्वहरू, जनप्रतिनिधिहरूले एउटा समग्रमा एउटा सल्लाह गरेर उहाँहरूले एउटा कन्सेन्सस बनाएर दिल्लीलाई र बङ्गाल सरकारलाई कन्भिन्स गराउने र ती पीडितहरूको आवाजलाई चाहिँ सही प्रकारले पुर्याउने कोसिस गर्यो भने अवश्य पनि समाधान हुन्छ होला। तर राष्ट्रिय राजमार्गको अवरोध भने समाधान अवश्य पनि होइन भन्ने मलाई लाग्दछ।
हजुर, किनभने यसभन्दा अघिको अनुभवहरूमा पनि जब जब राष्ट्रिय राजमार्गलाई अवरुद्ध गरेको थियो, विशेष त सिक्किमको अनि जति पनि हाइवेको अर्थव्यवस्था भनौँ न है, यसमा धेरै नै मड्का परेको थियो। र एउटा इन्टेलेक्चुअल हिसाबले हेर्दाखेरि जसै तपाईँले भन्नुभयो कि एउटा रिप्रेजेन्टेसन, एउटा स्ट्रङ रिप्रेजेन्टेसन चाहिँ सेन्ट्रल गभर्मेन्टमा गएर आफ्नो माग पुरा गर्न सकिन्छ भन्ने कुरो चाहिँ तपाईँले अगाडि राख्नुभएको छ। र सँगसँगै भन्नुभएको छ कि राष्ट्रिय राजमार्गलाई अवरुद्ध गर्नु चाहिँ कुनै पनि समाधानको चाहिँ एउटा पहल होइन भनेर तपाईँले भन्नुभएको छ। र तपाईँ कसरी हेर्नुहुन्छ, निष्कर्ष हुन्छ नि, अब जुन एउटा न्याय त साँच्चै नै उहाँहरूले पाउनु नै पर्नेछ, बाढ पीडितहरूले न्याय पाउनु नै पर्नेछ है, किनभने जुन प्रकारले उहाँहरूको क्षति भएको छ त्यो क्षतिको अहिलेसम्म आपूर्ति भएको छैन। त के देख्नुहुँदैछ, कस्तो के होला अगाडि?
यो पीडा जुन प्रकारले उहाँहरूले उठाउनु भयो, यो पीडा सिक्किमको पनि छ, तर केही हदसम्म सिक्किमको अलिकति यसमा समाधानको दिशातर्फ गइरहेको हामीले बुझिरहेका छौँ। तर बङ्गालमा भने जुन प्रकारले टिस्टा बाढ पीडितहरूले जुन प्रकारको भोगिरहेका छन्, यो भोगाई मात्रै होइन, यो भोगाई एउटा भोगाई हो। त्यस्ता आर्थिक अवस्थामा जुन प्रकारले यो पहाडको मानिसहरूले पटक पटक पहाडको अर्थव्यवस्थामाथि, पहाडको सामाजिक व्यवस्थामाथि जुन प्रकारको कुठाराघात भइरहेका छन्, ती समग्र विषयलाई हेरेर नै अब यो प्रकारको अभिव्यक्तिहरू पहाडका नेताहरूबाट आइरहेका छन्। उहाँहरूले पब्लिकको भोइस भएरै बोलिरहेका छन्। तर पनि अब दिल्लीले पनि एउटा सुन्नुपर्ने, बङ्गाल सरकारले पनि सुन्नुपर्ने र यहाँका दिग्गज व्यक्तिहरूले पनि त्यसलाई समग्रमा एउटा टेबलमा बसेर एउटा छलफल गरेर त्यसलाई समाधानको दिशातर्फ लैजाने पहल गरेन भने यो पीडा सदैव यसरी पटक पटक यसरी पहाडले भोगिरहनु पर्नेछ र सिक्किमले पनि अब यसको हाम्रो परिणति हामीले पनि भोग्दै आएका छौँ र भविष्यमा पनि भोग्न पर्नेछ। र यसलाई चाहिँ दुवै सिक्किम र दार्जिलिङ दुवै मिलेर एउटा सामूहिक उसमा पहल गरेर समाधानको रूपमा दिल्ली समक्ष पुर्याउन सकोस् र त्यो पीडाहरू चाहिँ आज राजनैतिक वृत्तबाट मात्र नहेरेर सामाजिक दृष्टिकोणबाट पनि हेरेर त्यसलाई विभिन्न दृष्टिकोणबाट हेरेर विभिन्न आयामबाट हेरेर त्यसमाथि समाधान गर्ने एउटा गम्भीर एउटा सकारात्मक सोचका साथ अगाडि बढायो भने अवश्य पनि यसको समाधान छ होला, यसको हल निस्कन्छ होला भन्ने मलाई लाग्दछ।
हवस् त, धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार भीम रावत, अध्यक्ष प्रेस क्लब अफ सिक्किम र विशेष त दार्जिलिङको हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले दिनुभएको जुन बयान छ यसलाई हामीले आज डाइसेक्ट गर्ने हामीले प्रयास गऱ्यौँ र यसलाई अलिकति हामीले विश्लेषण गर्ने हामीले प्रयास गऱ्यौँ, किनभने एउटा सभ्य समाजमा यो एक्सर्साइज अनि यो प्रक्रिया अति नै जरुरी पनि छ। र तपाईँहरू यस विषयबारे के मन्तव्य राख्नुहुन्छ, एकदम तपाईँहरू निर्धक्क भएर तपाईँले मुनि कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्न सक्नुहुनेछ र अन्य विषयमा पनि हामी यसरी नै छलफल गर्नेछौँ र सम्पूर्ण जति पनि अपडेट्स छ, न्युज छ, यसको लागि तपाईँहरूले सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला। अहिले भने चाहिँ म निर्मल मगरलाई बिदा दिनुहोस्। नमस्कार।